जहाँ नेपाली त्यहाँ प्रवाश टिभी। Subscribe right now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान। वैदेशिक रोजगार सम्बन्धी सबै डकुमेन्ट एकै ठाउँमा। Europass CV, cover letter, passport नवीकरण, राष्ट्रिय परिचय पत्र, अनलाइन श्रम स्वीकृति, online police report. Call this number. घडेरी किन्नु पर्दा ध्यान दिनुपर्ने कुराहरू। यसको मतलब यो भिडियो क्लिक गर्नुको अर्थ के हो भने तपाईँको मनमा पनि भविष्यमा घडेरी किन्दै हुनुहुन्छ, यानि कि पैसा जो गर्दै हुनुहुन्छ, तर घडेरी किन्नुभन्दा अगाडि ध्यान दिनुपर्ने कुराहरू के के हुन्, यो विषयमा आज हामी छलफल गर्छौँ। नामसारी.com का प्रबन्ध निर्देशक हुनुहुन्छ श्रीकृष्ण नेपाल, अनि उहाँसँग चाहिँ आज हामी जेनरल रूपमा हामीले के के कुरामा ध्यान दिनुपर्छ यो विषयमा छलफल गर्छौँ। Thank you very much जसले यो कार्यक्रम हेर्दै हुनुहुन्छ। हरेक शनिबार प्रसारण हुन्छ पैसा र लगानी कार्यक्रम, जहाँ हामी पैसा अनि लगानी, मनी एन्ड इन्भेस्टमेन्ट, कसरी फाइनेन्सियल रूपमा ग्रो गर्ने, कसरी पैसा कमाउने समग्रमा यही विषयमा छलफल गर्छौँ है। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला भन्दै कार्यक्रम सुरु गर्न चाहेँ। स्वागत छ तपाईँलाई।
नमस्कार बसन्त सर, आरामै छ, हजुरलाई के छ?
नमस्कार, आराम हुनुहुन्छ? मलाई पनि ठिक छ। अब जग्गा किन्नु छ सबैलाई यतिखेर, विशेष गरी मेरा भ्युवरहरू वैदेशिक रोजगारमा केन्द्रित हुनुहुन्छ। धेरै विदेशबाट चाहिँ भ्यू आउँछ, त्यो पनि गल्फ कन्ट्रीबाट। विदेश बस्ने दाजुभाइ दिदीबहिनीहरूको एउटै सपना, घर या घडेरी किन्ने। अहिले चाहिँ आजको कार्यक्रममा चाहिँ हामी विशेष गरी घडेरीसँग सम्बन्धित कुराहरू उठाउँछौँ है। जस्तै हामीले घडेरी किन्नु पर्दा ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के हुन्, एकदम पोइन्टगत रूपमा अलिकति बताइदिनुहोस्, अनि त्यहाँबाट सुरु गरौँ हामी।
धन्यवाद फेरि पनि हजुरलाई। हजुरले जोडिहाल्नुभयो, धेरै जस्ता मान्छेहरू चाहिँ अब वैदेशिक रोजगारीको सिलसिलामा विभिन्न देशमा हुनुहुन्छ। उहाँहरूको सपना भनेको एउटा नेपालमा सानोतिनो 3 आना 4 आना आफ्नो अब कमाइ अनुसारको घडेरी किन्ने एउटा सपना हुन्छ। हामी यहीँ बसेकालाई पनि अलिकति अब कमाइ भएकालाई अब त्यो एउटा सपना हुन्छ, सबैको सपना भनौँ न, एउटा काठमाडौँमा घडेरी किन्ने सबैको सपना हो। अनि घडेरी किन्दा चाहिँ अझै नेपालमा भएका मान्छेले भन्दा वैदेशिक रोजगारीमा जो हुनुहुन्छ उहाँहरूलाई अझै बढी ध्यान पुर्याउनु पर्ने स्थिति छ, किनकि पैसा उहाँको लगानी त उहाँहरूको पैसा, यहाँ त फ्यामिलीले हेर्ने हो, हामी यहीँ भएकालाई त केही पनि छैन, हामी आफै पनि जान सक्छौँ।
हो, थाहा पनि हुँदैन उहाँहरूलाई फेरि।
थाहा पनि उहाँहरूलाई थाहा पनि हुँदैन, एकदम उहाँहरूले भनेको परिवारको भरोसामा किन्ने हो।
ओके,
समग्रमा जसले घडेरी किन्दा पनि अब केही कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। फर्स्ट अफ अल ती कुराहरूमा मुख्य तरिकाले चाहिँ हामी एकैचोटि लाल पूर्जामै जान्छौँ। पहिला कागजहरू सक्कली छन् कि छैनन्,
कस्तो कागज पनि?
लाल पूर्जा हेर्छौँ हामीले, नक्सा हेर्छौँ नापीबाट, जुन अब मालपोतले लाल पूर्जा दिन्छ, नापी कार्यालयले नक्सा दिन्छ, त्यसलाई हामीले स्टडी गर्छौँ।
ओके,
जग्गा किन्न जाँदै गर्दा पहिला कुनै न कुनै हामीले पहिला जग्गा हेर्छौँ, जग्गा हेरिसके पछाडि त्यसको त सक्कल लाल पूर्जा हो कि होइन, नक्सा अनुसारको जग्गा हो कि होइन, लाल पूर्जामा भए अनुसारको जग्गा फिल्डमा छ कि छैन।
भनेपछि नक्कली लाल पूर्जा पनि देखाउन सक्छन् है।
अस्ति भर्खरै न्युज आयो त नि, अब हाम्रो यहीँ नजिकैबाट नक्कली लाल पूर्जा, नक्कली लाइसेन्स सबै एउटा बनाउनु नेपालमा त धेरै थोक हुन्छ। अहिले लास्ट टाइम अलिक कम भयो पनि अझै अलि अगाडि त अब मेरै अफिसमा आउने मान्छेहरू पनि यो समस्या लिएर आउनुहुन्छ कति,
भनेपछि त्यो नेपाली कागजमा जुन आउँछ नि लाल पूर्जा लामो, त्यो नै नक्कली बनाइदिन्छन् है।
त्यो नै नक्कली बनाउँछन्। यहाँ नक्कली लाल पूर्जा बनाएर बैङ्कमा धितो भइराखेको जग्गा पनि बेचेको केसहरू पनि आएको छ, यस्तो पनि छ।
My God.
यहाँ त धेरैवटा कुराहरू छन्।
Okay.
सरस्वती भन्नुपर्दा पहिला सुरुमा कागज हेर्नु, पहिला सुरुमा जग्गा हेर्नु पऱ्यो। जग्गा हेरिसके पछाडि त्यसको कागजहरू के के छन्, सक्कली छन् कि कागज अनुसारको जग्गामा छ कि छैन। जस्तो अब लाल पूर्जामा क्षेत्रफल दिएको हुन्छ, जग्गा त्यो क्षेत्रफलको छ कि छैन, नक्सामा दिएको बनावट अनुसारको जग्गाको बनावट छ कि छैन, नक्सामा अनुसारको बाटो छ कि छैन, यी कुराहरू चाहिँ पहिलो कुरामा यी कुराहरूलाई ध्यान दिनुपर्ने हुनसक्छ।
तपाईँले खास कति वर्षदेखि यो घर जग्गा कारोबारमा आबद्ध हुनुहुन्छ?
सक्रिय रूपमा म 2019देखि यो कारोबारमा आबद्ध छु।
19देखि।
बिचमा कोरोना पनि आयो, त्यसले गर्दाखेरिमा अब त्यो बेलादेखि नै अब म जस सक्रिय रूपमा लागे पछाडि 18देखि नै भनौँ, 18 र 19 राम्रैसित गयो र अब 20, 21देखि अलिक कम, 20मा त अब ठ्याप्पै नै भयो, 21, 22, 23 चाहिँ अलिक अब मन्दीमा गइरहेको छ सबै कुराहरू।
भनेपछि तपाईँको त्यो नामसारी.com छ नि, विशेष गरी रियल इस्टेटसँग सम्बन्धित कारोबार गर्ने कम्पनी नै हो होइन?
हजुर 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 हो।
तपाईँले आफ्ना क्लाइन्टहरूलाई यसै गरी गाइड गर्नुहुन्छ।
हामीले चाहिँ जग्गा किन्ने र बेच्ने मात्रै होइन, यो तमाम कुराहरूको चाहिँ हामी उहाँहरूलाई जानकारी दिन्छौँ।
भनेपछि मैले तपाईँसँग जग्गा किनेँ भने म ठगिन्न?
यो चाहिँ 100% स्योर हो, तपाईँ मसँग जग्गा किन्नु भने ठगिनुहुन्न।
ए
किनकि मैले चाहिँ अब जग्गा किन्नुभन्दा अगाडिदेखि लिएर पछिसम्म आउने कन्सिक्वेन्सेसहरूको सबैको बारेमा जानकारी दिएर तपाईँलाई मैले जग्गा किनाउँछु। त्यो हुनाले तपाईँ 100% ठगिनुहुन्न मबाट जग्गा किन्दाखेरिमा।
यो अहिलेको माहौलमा छ नि जग्गा त किन्ने ल, तर कस्तो जग्गा किन्ने भन्ने सवालमा अलिकति मनमा कहिलेकाहीँ अब विचार आउँछ क्या हिँड्दा हिँड्दै होइन, कस्तो जग्गा किन्दा बेस्ट होला?
अब जग्गा किन्नेको मोटिभ पनि फरक फरक हुन्छ होइन। अब तपाईँ घर बनाउनको लागि किन्दै हुनुहुन्छ कि लगानीको लागि किन्दै हुनुहुन्छ कि कृषिको लागि किन्दै हुनुहुन्छ कि होइन, उद्योग धन्दाको लागि किन्दै हुनुहुन्छ कि, सबै कुरा एउटा आफ्नो मोटिभ फरक फरक हुन्छ।
बस्नका लागि।
बस हामीले जग्गा नर्मल्ली 3-4 आना किन्ने भनेको घर बनाउनको लागि, बस्नको लागि भन्दैन। हामीले आज किने पनि तत्कालै घर नबनाए पनि भोलिको समयमा ढिलो चाँडो हामीले घर बनाउने हो। त्यो हिसाबमा हेर्दा घर बनाउन मिल्ने जग्गा किन्नु पर्यो। मुख्य कुरो भनेको घर, मैले किनेको जग्गामा घर बन्नु पर्यो।
घर बन्नु पर्यो।
त्यसको लागि पहिला सुरु त अब आवासीय क्षेत्रमा किन्नु पर्यो। सरकारले कृषि र आवासीय क्षेत्र छुट्याइदिएको छ भने सबभन्दा पहिला आवासीय क्षेत्रमा किन्नु पर्यो।
कृषि र
कृषि र आवासीय क्षेत्र भने नि सरकारले छुट्यायो। अब नेपालमा त खासै यो अब छैन भन्दा पनि हुन्छ, कुनै कुनै स्पेसिफिक ठाउँमा छ कृषिको लागि र आवासीयको लागि भनेर छुट्याएको छ। हामीले आवासीयमा किन्नु पर्यो जग्गा र त्यो जग्गामा भोलि घर बन्छ कि बन्दैन, एउटा भौगोलिक बनावटको हिसाबले, भोलि कानुनी हिसाबले, भोलि नक्सा पास दिन्छ कि दिँदैन, घरको नक्सा पास दिन्छ कि दिँदैन, इजाजत पत्र दिन्छ कि दिँदैन, ती कुराहरू हेर्नु पर्यो। सरसर्ती भन्दा जग्गा किन्दाखेरिमा घर बन्ने जग्गा किन्नु पर्यो, नत्र हामीले त्यो काम लागेन।
ओके।
घर बन्नलाई बाटो चाहियो, किनकि बाटो नभइकन अब नगरपालिकाले इजाजत पत्र दिँदैन घर बनाउने। बाटो चाहियो, भौगोलिक बनावट पनि चाहियो, मैले भनिहालेँ।
कस्तो भौगोलिक बनावट भन्नाले चाहिँ कस्तो?
अब भिरालो जग्गा किनेर काम भएन, बाटो नभएको जग्गा किनेर काम भएन, खोलाको छेउको जग्गा किनेर काम भएन होइन।
घरै बनाएर बस्ने हो भने
अब बाढी गइराख्ने ठाउँमा होइन, दलदलमा भिरमा किनेर काम भएन, किन अल्टिमेटली भनेको हामीले घर बनाउने उद्देश्य हो क्या होइन।
भएन। ओके।
अब त्यो पछि अब बेच्नको लागि भने त पछि आफ्नो अब आर्थिक स्थितिले के गर्छ, अर्को कुनै अप्सन पाइयो भने बेच्ने कुरा हो, नत्र त सरस्वती त घरै बनाउने कुरा हो।
कति आनामा एउटा घर बन्छ नर्मल्ली काठमाडौँमा?
अब यो त समय समयमा नियम कानुन त चेन्ज भइरहेका हुन्छन् होइन। अब अहिलेसम्म जस्तो जे नियम आए पनि अहिलेसम्म 2.5 आनासम्म घर बन्छ। अब हामी यता अब
त्यो स्थानीय सरकारले त्यसलाई मान्यता दिन्छ? जस्तै मैले 2.5 आनामा घर बनाउँदैछु भनेर म घरको नक्सा पास गर्नुपर्छ होइन घर बनाउँदा?
स्थानीय अब यस्तो छ, त्यसलाई चाहिँ अलिकति सिलसिलावार तरिकाले जानुपर्ने हुन्छ। जस्तो नयाँ प्लटिङ हुँदैछ, कुन कतैतिर नयाँ प्लट किन्दै हुनुहुन्छ भने हजुरले चाहिँ अब अहिले महानगरपालिकाले भन्छ 4, 4.5 आनासम्म चाहिँ लिनु है भन्छ, किनकि 30% चाहिँ अहिले चाहिँ स्पेस राख्नु भन्छ क्या।
30?
30% चाहिँ स्पेस राख्नु पर्यो तपाईँ बाँकी घर बाहेकको तपाईँको जग्गामा 30% स्पेस चाहिँ बाँकी हुनुपर्छ भन्छ।
भनेपछि घर बाहेकको वरिपरि। ओहो,
त्यो हुनाले एउटा नर्मल घर बनाउनको लागि
30% भनेको त तपाईँको 3 भागको 1 भाग हो।
3 भाग 1 भाग तपाईँको 70% मात्रै घर बन्ने भयो, तपाईँले फाउन्डेसन चाहिँ 70% मात्रै राख्न मिल्ने भयो।
भनेपछि कसैले 2.5 आनाको जग्गा छ भने त नहुने भयो त फेरि तपाईँले भनेअनुसार।
यस्तो छ, अब 2.5 आनाको जग्गामा नै हुन्छ, तर कस्तो स्थितिमा हुन्छ भन्दाखेरिमा 30% छोड्नु भयो।
30% छोड्नु पऱ्यो भने कसरी बना त्यो बनायो भने?
जस्तो हामीले यहीँ अब यस्तो छ, यसको लागि पनि केही छ, 2.5 आना जग्गा त अहिले नयाँ किन्दा हामीले नयाँ प्लट किन्न मिल्दैन, किन्न पनि अब खासै कित्ता काट पनि हुँदैन 2.5 आनाको।
भनेपछि 2.5 आना जग्गा मैले किन्न पाउँदिनँ अहिले, हो र?
अहिले पाउनुहुन्न तपाईँ, अहिले नयाँ कित्ता काट भएको पाउनु, जस्तो पहिलादेखि नै अब कित्ता काट हुँदै आइरहेको छ भने त किन नपाउने, नयाँ प्लटमा चाहिँ पाइँदैन है।
ए ए नयाँ प्लटमा पाइँदैन।
नयाँ प्लट चाहिँ त्यो कित्ता काटै हुँदैन, अहिले नयाँमा चाहिँ कित्ता काटै हुँदैन 2.5 आना।
Okay okay
अझै महानगरभित्र त 4.5 आना, 4 आना, 4.5 आना, 5 आना कति छ त्यो नियम परिवर्तन भइरहेको छ अहिले लेटेस्ट अनुसार चाहिँ 4.5 आना जस्तो लागेको छ मलाई।
okay
यो अब स्थानीय सरकारको नियम हो, परिवर्तन भइरहेको छ।
राइट
अब त्यति नै घर बनाउनको लागि चाहिँ यति नै जग्गा भनेर चाहिँ स्पेसिफाइड हुँदैन, किनकि अब मैले मेरो अब अंश बन्डामा मैले थोरै नै पाएँ। जस्तो यहाँ असन इन्द्रचोकको कुरा गर्नुहुन्छ या हाम्रो अब वरिपरि जुन कोरी एरिया छ काठमाडौँको बस्तीभित्र, यहाँ एक आनामा पनि अब 7 तलाको घर बनेको हामीले देखिरहेछौँ होइन।
ओके.
किनकि अब मैले भनेन, अब मैले अंश बन्डामा मेरो 4वटा दाजुभाइ, मैले अंश बन्डामै मेरो भागमा जम्मा 2 आना पऱ्यो भने त मैले त अब
त्यो पुरानो भयो, अब नयाँ चाहिँ पाइँदैन भन्ने कुरा आयो।
होइन अंश बन्डामा त पाइयो अहिले भने, अंश बन्डा त मेरो भागमै 2 आना आउँछ त मैले के गर्ने त होइन, पाइन्छ।
ए ए ए त्यो पाइन्छ, त्यस्तो अवस्थामा पाइन्छ।
तर नयाँ जस्तो मैले चाहिँ प्लटिङ गरेर बेच्दैछु भने मैले 2 आना बेच्न पाइनँ, 2.5 आनासम्म बेच्न।
राइट।
अझै महानगरभित्र त 3 आना 3.5 आनासम्म पाइएन। अब अलि बाहिर हाम्रो महानगरभन्दा बाहिरका प्लटिङहरूमा 3 आना 3.5 आनासम्म अहिलेसम्म कारोबार भइरहेको छ।
ओके, ल ठिक छ। मैले जग्गा किन्ने भएँ होइन, मैले जग्गा किन्ने भएँ, मैले जग्गा फाइन्ड आउट गरेँ, अब हामी बैनासम्म पुग्यौँ होइन, बैना गर्ने तर्खरमा छौँ हामी।
हजुर।
अनि त्यो बैना गर्ने बेला चाहिँ कहिलेकाहीँ अब धेरै दाजुभाइ दिदीबहिनीहरू कन्फ्युज हुनुहुन्छ होइन। मलाई नि कुनै बेला चाहिँ अलिकति मनमा ओहो यत्रो पैसा दिँदैछु भन्ने एउटा डर पैदा हुन्थ्यो कि। खास बैना दिनु अगाडि गर्नुपर्ने कुराहरू के के हुन्छन्, ध्यान दिनुपर्ने कुराहरू के के हुन्छ?
हो, एकदम एकदमै इम्पोर्टेन्ट कुरा उठाउनु भयो। यहाँ मान्छेहरू मेरै अब अफिसमा आउने मान्छेहरू पनि जग्गा किनेर पछुताउनु भन्दा बैना गर्दैमा चाहिँ अलिकति कानुनी समस्या भोगेर आउने मान्छेहरू धेरै हुनुहुन्छ।
ओके।
किनकि मान्छेले बैना गर्दाखेरिमा चाहिँ अब पास गरेको होइन, बैनै गरेको के फरक पर्छ र भनेर अलिकति हतार गरेर बैना गर्नुहुन्छ। अब बैना गर्दाखेरिमा सबभन्दा पहिला आउने भन्ने कुरा यही नै हो, पहिला कस्तो जग्गा बैना गर्दैछु, त्यसका कागजातहरू कस्ता छन्, मैले फिल्ड अनुसारको नक्साहरू पूर्जाहरू सबै मिलेको छ कि छैन त्यो हेर्नु पर्यो। र बैना लिने मान्छेसँग त्यो जग्गाको अधिकार छ कि छैन पनि हेर्नु पर्यो क्या।
कस्तो त्यो भने
जस्तो चाहिँ अब बैना लिने मान्छेसँग त्यो अधिकार, बैना लिने अधिकार छ कि छैन उसँग, हो त्यो मान्छेको जग्गा हो, त्यो मान्छेको जग्गा हुन पनि सक्छ, तर उसको मात्रै नाममा छ कि अरूको नाममा पनि छ, संयुक्त नाममा पनि पास गर्न मिल्छ जग्गा।
बैना लिने मान्छे छ? ए ओके, भनेपछि त्यही मान्छेको जग्गा हो कि होइन भन्न खोज्नु भएको? ए ओहो, त्यो पनि त इम्पोर्टेन्ट कुरा नि।
हो, जस्तो मैले र हजुरले अब संयुक्त लगानीमा कुनै जग्गा पास गरेको छौँ भनेदेखि त्यसमा लाल पूर्जामा दुईवटा फोटो राखेर संयुक्त नाममा पनि पास गर्न मिल्छ, तर त्यो जग्गा मैले एक्लै त बेच्न सकिनँ,
मिल्छ, उसको मन्जुरी चाहिन्छ, राइट?
म दुईजनाकै मन्जुरीनामा त चाहियो, अभियस मन्जुरीनामा चाहियो।
ए
अनि अर्को जस्तो अब कुनै एउटा फ्यामिलीमा पनि जस्तो तपाईँको जग्गा छ भनेदेखि सबै हकदाबीहरूको पनि सबैको मन्जुरीनामा चाहिन्छ कि, जस्तो तपाईँको श्रीमतीको, तपाईँको छोराहरूको पनि मन्जुरीनामा चाहिन्छ तपाईँले बेच्दाखेरिमा।
भनेपछि बैना दिनुभन्दा अगाडि नै त्यो मन्जुरीनामा आफूले लिने, you mean?
त्यो त लिनु पऱ्यो, त्यो त मन्जुरीनामा सबै कन्फर्म हुनु पऱ्यो, लिगल तरिकामा अंशियारीहरूको सबै थोक चाहियो, ताकि भोलि गएर हकदाबी गर्दाखेरिमा अब किनकि बैना गरिसकेपछि त पैसा त सर्टेन पर्सेन्ट पैसा गइसकेको हुन्छ होइन।
ए अंशियारीहरूको। ओके। तर हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ अझै पनि अब त्यो एजेन्टलाई बैना दिने चलन छ क्या, ब्रोकरहरूलाई होइन?
त्यो त सबै अहिले अझै लास्ट टाइम त अझै कम भएको छ, किनकि अब हामी जस्ताले पनि अलिक सम्झाउँछौँ होइन। म आफैलाई पनि आज म मेरै अफिसमा आउनुभएको मान्छेलाई पनि अब जग्गा धनी भेटाएर पनि उहीँ हो सबै कुरा भनेर फेस टु फेस कुरा गर्न लगाउँछ।
ठिक।
तर पहिला यो समस्या, पहिला चाहिँ धेरै समस्या थियो।
भनेपछि यहाँ एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ जस्तो विदेशमा छुट्टीमा आएका हुन्छन् हाम्रो दाजुभाइ दिदीबहिनीहरू विशेष गरी होइन, किनभने एक डेढ महिनाको टाइम हुन्छ कि, अनि हतार हतार हुन्छ, फेरि फर्किन्छ कि जग्गा किनेर फर्किनु छ। त्यस्तो अवस्थामा घर चाहिँ धनीलाई पनि उहाँले चिन्नुहुन्न क्या, अनि बैना चाहिँ थर्ड पर्सनलाई गरेको केसहरू पनि धेरै छन्।
होइन, थर्ड एक त मौखिक बैना हुँदै हुँदैन। अहिले त झन् त्यो नेपाली कागज सरल लेखेर बैना हुँदै हुँदैन, मालपोतको एउटा फर्मेट छ, त्यो फर्मेट अनुसार बैना गर्नुपर्छ। र अझै स्पेसली त कुनै अब स्पेसिफिक कुनै कार्यालयमा दर्ता गर्नुपर्ने छ भने त्यो दर्ता पनि गराउनुपर्छ। सबभन्दा राम्रो भने वडा कार्यालयमा सर्टेन पर्सेन्ट पैसा लिनुहुन्छ उहाँहरूले, 2000 3000 कति हुन्छ, त्यो वडा कार्यालयमा गएर बैना दर्ता गराउनु भयो भने एकदम ढुक्क, भोलि कानुनी कन्सिक्वेन्सेसहरूलाई
ए ए बैना दर्ता, त्यो बैना दर्ता स्थानीय सरकारमा अहिले त्यो सिस्टम छ?
वडामा गएर गर्न सकिन्छ बैना दर्तालाई।
ए ल ओके, अब नेक्स्ट क्वेसन मेरो, बैना कहिले के हुँदो रहेछ भने नि, मेरै गाउँमा पनि एउटा घटना घटेछ क्या। लगभग लगभग उहाँले 4-5 रोपनी जग्गा बेच्नु भएछ, बेच्ने होइन बैना गर्नु भएछ, 1 लाख रुपियाँ लिनु भएछ क्या होइन। अनि पछाडि उहाँले जग्गा म लिन्न भन्नुभएछ क्या। अब त्यो 1 लाख रुपियाँ उहाँले बैना फिर्ता गर्नु छ अहिले, फिर्ता गर्दै भनेर उहाँहरूले भनिरहनु भएको छ। यो बैना कुन कुन शर्तमा फिर्ता हुन्छ?
अब यी शर्तहरू चाहिँ बैना कागजमा पनि लेखेका हुन्छ। नर्मल्ली हामीले सुनिरहेको 35 दिनको टाइम दिएको हुन्छ।
ओके।
35 दिनसम्ममा अब बैना यदि के अरे जग्गा पास गर्न सकेन भनेदेखि चाहिँ आपसी सहमतिमा चाहिँ त्यो बैना फिर्ता गर्नुपर्ने हुन्छ। कानुनमै यति नै भनेर भनिदिएको चाहिँ छैन, तर 5% 10% जस्तो अब कसको साइडबाट चाहिँ बैना फिर्ता गरियो भन्ने पनि कुरा हुन्छ क्या होइन।
ए ए अँ अँ
जस्तो मैले बैना लिएँ, अब म आफैले जग्गा नबेच्ने भएँ भनेदेखि चाहिँ अब उहाँले चाहिँ मलाई चाहिँ अब अलिकति कानुनी रूपमा चाहिँ अप्ठ्यारो पनि पार्न सक्नुहुन्छ कि, किनकि मैले बैना लिएको म बेच्छु भनेर बैना लिएको, तर मैले भोलि चाहिँ म नबेच्ने भएँ, यो कुरामा तपाईँ राजी हुनुहुन्छ भने त ठिक छ, आपसी सहमति भयो, मैले नबेच्ने भएँ, मैले बैना फिर्ता चाहिँ ठिक छ होइन।
अँ
तर त्यो बेला म जग्गा पनि नबेच्ने भएँ र बैना फिर्ता दिन पनि सकिनँ, त्यो त झन् लफडा भयो। र म बैना फिर्ता दिन्छु भन्दा पनि केही न केही कानुनी झमेलाहरू गर्नुपर्छ।
अँ भनेपछि ठ्याक्कै यति रकम काट्ने भन्ने जस्तो छैन।
5% काट्ने भन्ने पनि हुन्छ, नभए त्यहाँ अब बैनामै पनि लेख्न सकिन्छ क्या।
अनि कागजमा त्यो बैना पच भनेर लेख्यो भने पच हुन्छ, त्यस्तो त आपसी समझदारी पहिला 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 त्यस्तै थियो, अहिले चेन्ज भएको हो र?
अब त्यो त पढ्नु पर्यो, त्यस्तो खासै भन्नुपर्दा गैर कानुनी क्लजहरू राख्न पाइँदैन, प्रावधानहरू राख्न पाइँदैन होइन।
ए
त्यो त्यस्तो गैर कानुनी प्रावधानहरू चाहिँ राख्न पाइँदैन कागजमा।
जस 35 दिनभित्रमा पास गरिएन भने बैना फिर्ता हुनेछ भनेर बुझ्नु पऱ्यो अहिले, होइन त?
बैना फिर्ता हुनेछ, आपसी सहमतिमा हुनेछ, नभए त्यहाँ बैना कागजमा कस्ता कस्ता शर्तहरू राखेका छन् त्यो शर्त अनुसारको हुनेछ।
राइट, ओके। यही कुरा चाहिँ बुझ्नु पऱ्यो हामीले, होइन त?
बुझ्नु।
अब कहिलेकाहीँ के हुँदो रहेछ भने मैले जग्गा किनेँ होइन, आज जग्गा किनेँ, अब त्यसको एक वर्षपछि चाहिँ त्यहाँ पुरै झमेला हुने क्या, त्यो विभिन्न मुद्दा परेको जग्गा क्या होइन। अनि त्यो मुद्दा पर्दा मैले त एकदम दुःख गरेर जम्मा गरेको पैसा खन्याएको हुन्छु, मलाई त्यो कस्तो चाहिँ अब एकदम टेन्सन हुने भयो क्या त्यतिखेर चाहिँ। सो जग्गा किन्नुभन्दा अगाडि त्यो जग्गामा झमेला छ कि छैन भन्ने कुरो चाहिँ कहाँबाट पत्ता हुन्छ?
अब अहिले चाहिँ सजिलो छ झमेला पत्ता लगाउने, किनकि तपाईँले बैना गर्नुभयो र मालपोत गएर पास गर्ने बेलामा त्यहाँ मालपोतको रेकर्डमा कैफियत हुन्छ।
ए
उहाँहरूले थाहा, जस्तो अब सामान्य लेखापढी, हामी त लेखापढी माध्यमबाटै जान्छौँ पास गर्नको लागि, सिधै हामी डकुमेन्ट त बनाउन सक्दैनौँ।
सक्दैन।
लेखापढीले पनि उहाँले थाहा, अब यसो हेर्दाखेरिमा जग्गाको रिपोर्ट सर्च गर्दाखेरिमा चाहिँ त्यहाँ कैफियतमा राखेको हुन्छ, मुद्दा परेको छ कि झमेलामा छ कि अदालतमा छ कि गुठीको हो कि ट्रस्टको हो कि के के छ, त्यो चाहिँ कैफियतमा थाहा हुन्छ।
ए ए त्यहाँ सबै थाहा हुन्छ।
तर फेरि आपसी पारिवारिक झमेला त त्यहाँ थाहा हुँदैन। त्यस्तोमा चाहिँ एउटा आइडिया पनि हुन्छ, झगडा छ कि छैन, पारिवारिक झगडा छ कि छैन भनेर थाहा पाउने चाहिँ जस्तो किता नम्बर र कमाइ चाहिँ फरक फरक हुन्छ क्या।
किता नम्बर र कमाइ।
कमाइ यसलाई चाहिँ कसरी डिफाइन गर्नु भन्दाखेरिमा कमाइ हो युज गरेको, जस्तो तपाईँ र भोग छ भने जस्तो तपाईँ र म दाजुभाइ भयौँ, अब किता नम्बर चाहिँ तपाईँको भयो, तर त्यसमा चाहिँ मैले चाहिँ अब डिफेन्ड गरेर चाहिँ तपाईँको जग्गा चाहिँ मैले कमाइरहेको छु, मैले छोड्न मानिरहेको छैन।
ए किता नम्बर र युज गरेको जग्गा भन्नु खोज्या हो? ए भोग चलन।
अंशबन्डा गर्दा त्यो जग्गा मेरोमा पर्यो, तर मैले चाहिँ त्यो होइन अंशबन्डा गर्दा तपाईँकोमा पर्यो, तर भोगचलन मैले गर्दै आइरहेको छु, तर मैले त्यो भोगचलन छोडेको छैन भनेदेखि चाहिँ त्यहाँ चाहिँ पारिवारिक मुद्दा भयो, त्यो चाहिँ फेरि पारिवारिक विषय भयो, त्यसले भोलिसम्म पनि अब नछोड्न सक्ने चाहिँ हुन्छ।
ओ त्यो पनि क्लियर हुनु पर्यो।
त्यो क्लियर, त्यो चाहिँ स्थानीयसँग सोधपुछ गर्नु पर्यो। अब जस्तो म एजेन्ट भएँ, मैले जग्गा लगाएर देखाएँ भनेदेखि तपाईँ पनि यसो क्रस चेकिङ गर्न जानु पऱ्यो क्या।
ओके, त्यो इम्पोर्टेन्ट रहेछ।
त्यो चाहिँ म फेरि म्याक्सिमम् यो अब अलिकति घर जग्गा कारोबारमा लागेका एजेन्टहरूले यो आइडिया दिँदैनन्, सकेसम्म चाहिँ एक्लै बुझ्न नगइदिए हुन्थ्यो, एक्लै घर जग्गा धनीलाई नभेट्दै हुन्थ्यो भन्नुहुन्छ।
त्यो छ, त्यो छ।
मेरो मबाट चाहिँ फेरि त्यो चाहिँ क्लियर छ, म चाहिँ एकचोटि क्रस चेक गर्न जानुहोस् भन्छु।
ओके, अर्को एउटा प्रश्न सोधेँ, विदेशमा काम गरेको दाजुभाइ दिदीबहिनीहरूको एउटा समस्या पनि हो यो होइन।
भन्नुहोस्।
जस्तै मैले मेरो श्रीमतीको नाममा जग्गा किनिदिएको छु होइन, अनि त्यो जग्गामा चाहिँ अब मैले रोक लगाउनु पर्यो भने त्यसको विभिन्न कारण हुन्छ।
हजुर हजुर हजुर।
अब श्रीमती मात्रै नभनौँ, बुवाको नाममा हुनसक्छ, मम्मीको नाममा हुनसक्छ, मलाई त्यो जग्गा सुरक्षित गर्नु छ होइन। त्यसको चाहिँ लास्टमा अन्तिममा पाउने चाहिँ मैले हो नि त त्यो जग्गा त होइन। मलाई त्यो जग्गा जोगाउनु छ, मेरो बुवा मम्मी लगायत मेरा फ्यामिलीले त्यो जग्गा नबेचोस् भन्ने चाहिँ म चाहन्छु, म विदेशमा छु। यसको केही उपाय छ त्यो जग्गा किनबेच नै पुरै रोक्ने?
अब यस्तो हुन्छ, जग्गा किनबेच चाहिँ रोक्नै र अब त्यसो धेरैवटा कुराहरू पनि त्यसमा समाहित हुन्छन्। जस्तो तपाईँको पैसाले किनेको छ कि छैन, जस्तो तपाईँको अब अंशबन्डा भइसक्यो मानौ, तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँले विदेश जानुभन्दा नै अगाडि नै अंशबन्डा गरेर तपाईँ हिँड्नुभयो, त्यहाँभन्दा पछाडि तपाईँले भन्न खोज्नुभएको जग्गा मम्मी बुवाको कमाइबाट किनेको या भाइहरूको कमाइबाट किनेको भए तपाईँले त्यो जग्गा रोक्न पाउनु भएन, किनकि तपाईँको अधिकारको भित्र परेन।
ए ए
तपाईँले अंशै पाउनु भएको छैन या अंशै पाउने त्यो त तपाईँको अब अधिकारको कुरा अंश चाहिँ
श्रीमतीको नाममा छ भने नि
श्रीमतीको नाउँमा तपाईँले पैसा पठाइदिएर तपाईँको श्रीमतीले किन्नु भएको छ, तपाईँको श्रीमतीको नाममा किन्नुभयो भनेदेखि चाहिँ अब सामान्य मुद्दा विदेशबाट पनि मुद्दा दायर गर्न मिल्छ।
होइन, मैले पठाएको होस् या श्रीमतीको पैसाले किनेको होस्।
मुद्दा दायर यसमा चाहिँ फेरि अलिकति नेपालको कानुनमा चाहिँ श्रीमान श्रीमतीको सम्पत्तिमा अलिकति भेदभाव पनि छ क्या। फेरि श्रीमतीको सम्पत्तिमा चाहिँ डाइरेक्ट खासै अधिकार देखाउँदैन नेपालको कानुनले, तर श्रीमानको सम्पत्तिमा चाहिँ श्रीमतीको डाइरेक्ट अधिकार देखाउँछ।
ए ओके,
जस्तै तपाईँ नेपालमा हुनुहुन्छ र श्रीमती बाहिर हुनुहुन्छ भने मुद्दा पनि सजिलै लाग्छ, तपाईँको सम्पत्ति सजिलै रोक्न सकिन्छ। तर तपाईँ नेपालमा तपाईँ चाहिँ विदेशमा हुनुहुन्छ र श्रीमती नेपालमा हुनुहुन्छ भने चाहिँ त्यति सहज चाहिँ छैन रोका गर्नु, तर रोका हुन्छ, मुद्दा लाग्छ, रोका हुन्छ, तर त्यति सहज छैन।
रोका हुन्छ सायद, तर झमेला होला। एम्बेसीबाट परराष्ट्र समथिङ केही सिस्टम होला,
होइन, डाइरेक्ट सिधै तपाईँले अलिकति प्रमाणहरू जुटाएर सिधै नेपालमा अलिकति अब राखेर एउटा वकिललाई राखेर अनि एउटा उसलाई राखेर तपाईँले त्यो मुद्दा दायर गर्न मिल्छ।
एउटा वकिललाई राखेर या अथवा स्थानीय सरकार छैन त अहिले त,
स्थानीय सरकार पनि छ, तर स्थानीय सरकारसँग त्यति धेरै पावर छैन, किनकि तपाईँ विदेशमा हुनुहुन्छ, स्थानीय सरकार यहाँ हुनुहुन्छ, तपाईँको श्रीमती पनि यहाँ हुनुहुन्छ भएपछि
छैन है। मैले उहीँबाट वडालाई निवेदन दिएँ भने
निवेदन दिन सक्यो, निवेदन दिएर त्यो प्रोसेसमा जान सक्यो।
केही होला भन्नु खोजेको। ल ठिक छ,
मुद्दामा होइन, तपाईँले सजिलै मुद्दा दायर गर्न सक्नुहुन्छ।
ठिक छ। होइन, यो प्रश्न मैले किन राखेँ भने धेरै दाजुभाइ अथवा दिदीबहिनीको मैले केस हेरेको छु क्या यस्तो होइन।
ठ्याक्कै नेपालमा चाहिँ जग्गै उडाइदिएको क्या,
होइन, यहाँ त जग्गै उडाइदिएको होइन, धेरै मान्छेहरूको चाहिँ श्रीमतीले जग्गा बेचेर पनि गएको या अब यता अर्को श्रीमान खोजेर गइसके पछाडि पनि पछिसम्म त्यो श्रीमानले त्यो सम्पत्ति नपाएको त्यो धेरै हुन्छ।
त्यस्तो छ नि होइन, नपाएको त्यो मुद्दा झमेला होइन हो,
नेपालमा अलिकति कस्तो छ भन्दा झमेला बढी पर्ने भएको नि ल छोडिदिउँ नि त नि, के चाहिँ गरी खाओस् भन्ने हिसाबमा पनि छोडिदिएको धेरै छ।
त्यो लास्टमा त्यो हुन्छ। त्यो भनेपछि कानुनी प्रावधानहरूमा त धेरै सोच समयमै सोच्नु पर्ने रहेछ क्या।
होइन, यहाँ श्रीमानले पनि त्यस्तो गरेको घटना पनि छ नै, फेरि श्रीमतीको मात्रै छैन, श्रीमानले पनि अब श्रीमती बाहिर गएको बेलामा चाहिँ बेचेको जस्तो आफ्नो अब छ।
त्यो पनि छ, त्यो पनि छ, दुवै पक्ष गल्ती छ।
दुवै पक्ष गल्ती छ। यहाँ त कस्तो पनि छ भन्दाखेरिमा चाहिँ अब नेपालमा खासै भन्नुपर्दा अंश बन्डा अलिक पछि नै हुन्छ, छोराछोरीहरू अलिक पछि नै भइसक्यो। अब जब चाहिन्छ जब उनीहरूले माग गर्छन् अनि अंश बन्डा गर्ने चलन छ नेपालमा होइन।
ओके।
अब धेरै जस्तो त हाम्रो पनि अब मम्मीहरूकै नाममा हुनुपर्छ हाम्रो जग्गा पनि, अंश बन्डा नगरेसम्म त मम्मी वा बुवाको नाममा हुने हो। त्यो हुनाले चाहिँ अलिकति केही कानुनी कुराहरूमा चाहिँ अलिक अप्ठ्यारो छ क्या नेपालमा। जस्तो बेच्ने कसको हक लाग्ने कसको हक नलाग्ने, जस्तो तपाईँ नेपालमा हुनुहुन्छ, तपाईँको मम्मीको नाममा जग्गा छ, तपाईँको श्रीमती विदेशमा हुनुहुन्छ, तपाईँको मम्मीले सजिलै जग्गा बेच्न पाउनुहुन्छ क्या, तर कि त त्यो जग्गामा त तपाईँको नै हक छ, तपाईँको श्रीमतीको नै हक छ नि त नि।
हो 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 हो।
अनि माग्न चाहिँ माग्छ, तर त्यसलाई मिलाउन सकिन्छ भन्छन् क्या, मिलाउन सकिने भएको बेला हुनाले
ठिक छ, जसले भिडियो हेर्दै हुनुहुन्छ जोगिनु होला, समयमै नियम कानुनहरूबारे थाहा पाउनुभयो भने दुःख गरेर कमाएको पैसा सेभ हुन्छ भन्ने मेरो मान्यता हो। मैले चाहिँ विदेश बस्ने नेपालीहरूलाई यस्तै अलिकति अवेरनेसका प्रोग्रामहरू चलाउँछु, यहाँहरूले बुझिहाल्नुहुन्छ। साथीहरू भिडियोलाई लाइक गरिदिनु होला, यति बेला बिचमा बोल्न चाहेँ। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। हरेक शनिबार प्रसारण हुन्छ पैसा र लगानी कार्यक्रम है। आर्थिक मन्दी छ अहिले त्यो यो उसमा
आर्थिक मन्दी नै छ।
कारोबार कस्तो छ? जग्गाको कारोबार रोकिएको छ कि के छ?
जग्गाको कारोबार अहिले चाहिँ अब बायर्स मार्केट छ, सेलरको मार्केट छैन, बायरहरूको मार्केट छ। खरिदकर्ता कम हुनुहुन्छ, राजनीतिक अस्थिरता छ होइन, महँगी छ, बेरोजगारी छ, अब कमाएको पैसाले अब खाना लाउनै धौधौ पर्ने स्थिति छ, जग्गाको बारेमा सोच्ने स्थिति नै छैन अहिले।
ए ए ए ओ
अब विदेशबाट आउने रेमिट्यान्समा पनि केही अब रेमिट्यान्स बढेको भन्छ सरकारले, अब पहिला चाहिँ रेमिट्यान्स केही भरमा आउँछ घर जग्गा जसले जतिसुकै भने पनि होइन। अनि त्यो बेलामा चाहिँ कस्तो थियो भन्दाखेरिमा अब केही कुराहरू अब हुन्ने मार्फत आउँथ्यो होइन, अब ती बढी चाहिँ घर जग्गामा जान्थ्यो कि त्यस्ता पैसाहरू। अब अहिले सरकारले अब ठिक पनि गरेको, सरकारले रोकिदिएको पनि छ, अब सरकारले रोकेको छ, एउटा नियमन गरिदिएको छ, अब रेमिट्यान्स पनि बढेको छ, तर त्यो रेमिट्यान्स बढे अनुसारको घर जग्गामा लगानी भएको छैन पहिलाको हिसाबमा।
ओके। भनेपछि मन्दी चाहिँ हो।
अब बायर्स मार्केट भएपछि जे कुरामा पनि बायर्सको मार्केट भएपछि मन्दी हुने रहेछ, किनकि अब किन्नेको मोल छ अहिले। जस्तो तपाईँ पनि कुनै घर जग्गा हेर्दै हुनुहुन्छ भनेदेखि म यति दिन्छु भनेर गयो भनेदेखि चाहिँ अब तपाईँको त्यो मोल कायम हुन्छ क्या, यतिमा बेच्छु भन्दा पनि म यति दिन्छु भनेको मोल चाहिँ कायम हुने स्थिति छ। यो भनेको जे कुरा पनि मन्दी नै हो।
ठिक छ। 4 आना जग्गा चाहियो काठमाडौँमा, सबैभन्दा सस्तो। विदेशबाट छुट्टीमा आउनुभएका मेरा दाजुभाइ दिदीबहिनीहरूलाई जग्गा चाहियो।
हजुर,
सबैभन्दा सस्तो भन्नाले एउटा रेन्जमा ठ्याक्कै अब यहाँ मूल्य त यहाँ अब हाम्रो यो पब्लिक प्रोग्राममा त्यो हुँदा पनि हुँदैन, म्याच पनि हुँदैन, फेरि जग्गा त उनले दिनु पर्यो, आउने बोलेर मात्रै भएन। एभरेजमा हेर्ने हो भने काठमाडौँ, ललितपुर, भक्तपुर आसपासका क्षेत्रहरूमा आनाको कतिसम्म पाइन्छ?
सबैभन्दा सस्तो सब घर बनाउन मिल्ने सबैभन्दा सस्तो भनेको चाहिँ भक्तपुर, काठमाडौँका केही ठाउँहरू र ललितपुरका एकदम सीमित ठाउँहरूमा मात्रै पाइन्छन् अहिले।
सबैभन्दा घर बनाउनु मिल्ने है फेरि।
भक्तपुरमा अलिक बढी, यो तेलकोट साइडहरू, यता सिपाडोल साइडहरू, यता बागेश्वरी, उता डोलेश्वरका अलिक भित्रहरूमा चाहिँ अलि घर बनाउन मिल्ने अलिकति टाढा ठिकै छ रेन्जमा भन्नको नर्मल मान्छेहरूले।
भक्तपुर यता, ललितपुरको
ललितपुरको चाहिँ अलि चापा गाउँतिर यतापट्टि माता तीर्थपट्टि चापा गाउँपट्टि गोदावरीसम्म पनि, गोदावरी त अहिले झन् एकदम महँगीमा गइसक्यो अहिले, अलिकति माथि माथि जानुभयो भनेदेखि त्यतातिर पाउन सक्ने चाहिँ त्यतातिर पनि पाइन्छ, त्यतातिर पनि पाइन्छ।
यता चापाकोटतिर के छ? चापाकोट तर टाढा भन्ने है गोदावरी, म गोदावरी त्यो हेटौँडा जाने बाटोतिर।
ललितपुरमा चाहिँ अब अलिक वरि रिङ रोडबाट त्यति पर चाहिँ मान्छेहरू जान चाहँदैनन्।
यो थैली भने के रहेछ श्रीकृष्ण सर?
थैली भनेको चाहिँ धेरै मान्छेले बुझ्न खोजेको, धेरै मान्छेले सुनेको र धेरै मान्छेले गल्ती गर्ने कुराले चाहिँ थैली भनिन्छ मेरो परिभाषामा चाहिँ जग्गा किन्दा।
जग्गा किन्दा इम्पोर्टेन्ट। ए जग्गा मात्रै हो कि घर पनि हो?
तर थैलीको घर जग्गा सबैमा अब थैलीको चाहिँ एक्ज्याक्ट परिभाषा चाहिँ कारोबार रकम जति हामीले लाल पूर्जामा देखाइन्छ, जति बराबरको हामीले सरकारलाई ट्याक्स तिरिन्छ त्यसलाई थैली भनिन्छ।
ए ओके, सिम्पल।
जस्तो 50 लाखको जग्गा किन्दै हुनुहुन्छ भने 50 लाख बराबरको चाहिँ रजिस्ट्रेसन शुल्क सरकारलाई तिर्नु पर्यो। अब बेच्ने मान्छेले पनि 50 लाख बराबरको चाहिँ अब लाभ कर सरकारलाई तिर्नु पर्यो।
एक मिनट, यो किन्ने बेच्ने दुवैले तिर्नुपर्छ सरकारलाई?
रजिस्ट्रेसन शुल्क किन्ने मान्छेले मेरो नाउँमा रजिस्टर गर्दा रजिस्ट्रेसन शुल्क चाहिँ मैले सरकारलाई तिर्नुपर्ने हुन्छ। अनि बेच्ने जसले किन्छ त्यसले रजिस्ट्रेसन शुल्क तिर्छ भने रजिस्ट्रेसन शुल्क चाहिँ अब महिला पुरुषमा अलिकति फरक छ।
जसले किन्छ रजिस्ट्रेसन शुल्क कसरी छ?
महिलालाई टेन्टेटिभ 2.5% भनौँ, पुरुषलाई 5% भनौँ।
यो लाभकर भन्ने चाहिँ जग्गा बेच्ने मान्छेले बुझाउने रकम होइन त?
पुँजीगत लाभ कर, क्यापिटल गेन ट्याक्स, यो समयअनुसार फरक पर्छ।
कति पर्सेन्ट छ यसको?
5 वर्षभन्दा अगाडि बेच्नुभयो भने 5%देखि 7.5%सम्म र 5 वर्षभन्दा पछाडि बेच्नुभयो भनेदेखि चाहिँ 2.5% भन्छ। अब यो अलिकति ट्याक्सको भाषा हो, यो पुँजीगत लाभ कर भनेको ट्याक्स सम्बन्धी अलिकति यसमा जानकारी हुनुपर्छ।
ए भनेपछि बेच्ने मान्छेले पनि पैसा तिर्नु पर्यो सरकारलाई, किन्ने मान्छेले पनि पर्यो।
बेच्ने मान्छेले तिरेको चाहिँ अब पुँजीगत लाभ कर हो। जस्तो यसलाई चाहिँ कसरी डिफाइन गर्न सकिन्छ भन्दा, जस्तो तपाईँले किन्दा 10 लाखमा किन्नु भएको थियो र तपाईँले बेच्दा 30 लाखमा बेच्नुभयो भने जुन 20 लाख त तपाईँले गेन गर्नुभयो, तपाईँले प्रफिट गर्नुभयो, त्यसको प्रफिटको ट्याक्स तिरेको पुँजीगत लाभ कर भनेको चाहिँ
हजुर। भनेपछि मैले 50 लाखमा जग्गा बेचेँ भने 50 लाखको 2.5 भन्नु भने एक 10 100 हजार 10 लाख 10 लाख,
होइन। 50 लाखमा 2.5 भन्दा तपाईँले त्यो जग्गा पहिला कतिमा किन्नु भएको थियो?
मैले ल 40 लाखमा किनेको थिएँ।
अब 10 लाख रुपियाँ फाइदा भयो भने चाहिँ 10 लाख रुपियाँको चाहिँ 2.5% तिर्नुभयो तपाईँले।
ए भनेपछि प्रफिट रकमको हो, पहिला यतिमा बेचियो भनेर पनि त्यहीँ लेखा हुन्छ।
जति प्रोफिटको रकमको तिर्नुपर्ने तपाईँले लेखा हुन्छ, त्यो थैलीमा राखेको हुन्छ नि, त्यही त हो, थैली भनेकै त्यही हो, इम्पोर्टेन्ट भनेकै त्यही हो।
ओके ओके, अब यहाँ कुरा बुझ्नु पर्यो के भने ल 50 लाखको जग्गालाई मैले त्यही भएर चाहिँ अब 50% डाउन गरेर त्यो लाल पूर्जा उसमा लेख्ने चलन छ आजभोलि होइन।
हो हो हो
यही it means राज्यलाई बुझाउनु पर्ने पैसा चाहिँ सकभर कम तिर्नको लागि थैली रकम कम लेख्ने सिस्टम हो।
हो त्यही। अब यसको हानि कुन बेला गरेर हुन्छ म भन्दैछु है।
हो त्यो भन्नु त।
अब बेच्ने मान्छेले त अब आफ्नो पुँजीगत लाभ कर तिर्छ, ऊ पन्छेलाई छुट्टै कुरा, तर यसले म्याक्सिमम् हानि भनेको किन्ने मान्छेलाई गर्छ क्या। जस्तो तपाईँसँग मैले 50 लाखको जग्गा किनेँ, तर मैले थैली देखाएँ 20 लाख मात्रै, मिल्छ, किनकि अब मिल्छ, मिल्यो सिस्टमले दिन्छ, मिल्छ, मानव मिल्यो होला, मानव 20 लाखको थैली देखाउँदा पनि मिल्यो।
ओके, मिल्छ, सिस्टमै त्यही छ नेपालमा।
तपाईँलाई मैले 50 लाख रुपियाँ पैसा दिइसकेँ, तर थैली कति देखाएको छु? 20 लाख देखाएको छु। भोलि केही जाने त्यो जग्गामा मुद्दा
ओके,
पर्यो, मैले मुद्दा हार्ने स्थिति आयो भनेदेखि मैले त्यो जग्गा 20 लाख रुपियाँमा छोड्नुपर्ने हुन्छ क्या।
ओहो,
किन त मैले 50 लाखमा किनेको, तर सरकारले कति मैले किनेको भनेको छ, जम्मा 20 लाखमा किनेँ भनेर देखेर त सरकारलाई त भोलि त्यो जग्गा मुद्दा परेर मैले छोड्नुपर्ने स्थिति आयो भने तपाईँले 20 लाख रुपियाँ मलाई दिएर त्यो जग्गा तपाईँले लान पाउनुभयो, घाटा भयो।
30 लाख घाटा। यो कुरामा विचार गर्नुपर्छ।
हो, यो कुरामा विचार गर्नु न धेरै मान्छेहरूले,
भनेपछि के बुझ्यो भने राज्यको निम्ति यो जे छ त्यसैलाई पालना गरेर अगाडि बढ्दा राम्रो।
धेरै राम्रो।
यसो हेर्दाखेरि सरसर हेर्दा
अब यहाँ अर्को पनि के छ भन्दाखेरिमा यहाँ चाहिँ चाहिने भन्दा बढी पनि थैली देखाउनुहुन्छ क्या। जस्तो बैङ्कमा ऋण निकाल्नु छ भनेदेखि बैङ्कले पनि जति थैली छ त्यति बराबरको ऋण दिन्छ क्या।
ए ए ए ओके,
अनि जस्तो म अब मलाई 60 लाख चाहियो, अब बैङ्कको पनि आफ्नै प्रकारको भ्यालुएसन हुन्छ, उनीहरू चाहिँ उहाँहरूले पनि त्यतिको त ऋण दिनुहुन्न भए पनि कतिपय केसहरूमा थैली बढाएर राख्ने चलन पनि छ। त्यो दुइटै हानिकारक हो है, लोन लिनको लागि बढी फोकस गरिन्छ।
यो चाहिँ लोन लिनका लागि बढी फोकस गरिन्छ।
यो दुइटै काम छैन, जति कारोबार छ त्यति बराबरको थैली रकम देखाउनु भयो भने तपाईँले पछिसम्म सजिलो हुन्छ, बढी पनि नदेखाउनु घटी पनि नदेखाउनु।
ओके श्रीकृष्ण सर, अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। भिडियो लामो भयो होला है, ठिक छ, सिक्नुपर्ने कुरा हुन्, जान्नै पर्ने कुरा हुन्, यसमा चाहिँ स्किप नगरिकन भिडियो हेरिदिनु भइरहेछ होइन, यसको लागि thank you so much. अब किन्नै नहुने जग्गाको एक्जाम्पल मलाई केही दिनुहोस् न, कस्तो जग्गा मैले किन्नै हुँदैन?
एकदमै राम्रो क्वेसन। धेरै मान्छेहरूले यो बुझ्नुपर्छ, किन्नै नआउने जग्गा चाहिँ कस्ता हुन् भनेर बुझ्नुपर्छ, किनकि नबुझिकन किन्नुहुन्छ।
हजुर,
सकेसम्म झगडा भएको जग्गा, विवाद भएको, मुद्दा मामिला भएको जग्गा किन्नै नकिन्नुहोस्, किनकि भोलि आफ्नै टाउकोमा थोपरिन्छ त्यो झगडाहरू, मुद्दा मामिला
त्यो झमेला मुद्दा जस्तो सुकै होस्, don't care.
त्यो किन्दै नकिन्नुहोस्। अनि भौगोलिक बनावटको हिसाबमा घर नबन्ने जग्गा नकिन्नुहोस्।
ओके,
भिरालो, भिरको होइन, अब खोला भएको, खरे भएको यिनीहरू जग्गा किन्दै नकिन्नुहोस्,
इभन इन्भेस्टमेन्टको पाटोले पनि नकिन्नुहोस्।
नकिन्नुहोस्, नकिन्नुहोस्, यो नकिन्नुहोस्, यो जग्गा सकेसम्म किन्दै नकिन्नुहोस्।
के?
बाटो नभएको जग्गा किन्दै नकिन्नुहोस्। अब धितोमा राखेको पनि धितो फुका भइसकेपछि किन्ने बेच्ने चलन छ, त्यही पनि अहिले अब मैले भन्न मान्छेहरू फटा हुन्छन् होइन, धितोमा छँदा छँदै पनि अब नकली लाल पूर्जा बनाएर बेचेको घटना पनि छ नेपालमा। त्यस्तो छ भनेदेखि धितोमा छ भने त्यो पनि हेरेर मात्रै किन्नुहोस्, के छ कस्तो छ। अनि अब अघि भने जस्तो औँसियारीहरू बुझेर मात्रै किन्नुहोस्, औँसियारी बिचमा लफडा छ भने त्यो पनि नकिन्नुहोस्। भौगोलिक बनावट भयो, कागज रूपमा अब बाटो नक्सामा पनि हुनु पऱ्यो, फिल्डमा पनि हुनु पऱ्यो, राइट।
राइट,
सकेसम्म
यो बाटोको कुरा अलिकति, कति फिटको बाटो?
बाटो चाहिँ अब पुरानो प्लटिङमा जानुभयो भने अब मान्छे बाटो त गोरेटो बाटो पनि छ हेर्नुहोस्, 8 फिटको बाटो पनि छ।
त्यसलाई ब्याङ्कले लिँदैन नि त भोलिका दिनमा, अनि घर बनाउनु पनि त फेरि बाटो छोड्नुपर्छ, के के छ नि त।
यस्तो छ यस्तो छ यस्तो छ यस्तो छ। बैङ्कको कुरामा पनि अब मेरो प्रोपर्टी नै अब मैले भन्न यो त पछि आएको कुरा हो नि, बाटो 10 फिट गाडी गुड्न थालेर ठुलो बाटो चाहिएको नर्मल्ली त होइन। पहिला 8 फिट आयो, त्यसो 13 फिट आयो, 20 फिट आयो, अहिले 32 फिट भन्छन् मान्छेहरूले होइन। पहिला त गोरेटो बाटो हो, गाडी हिँड्दैन थियो गोरेटो बाटो। अब गोरेटो बाटै काम छ मेरो जग्गामा, गोरेटो बाटै काम छ भनेदेखि लोनै नपाइने भन्ने पनि होइन, त्यसको भ्यालुएसन कम हुन्छ, धेरै मिनिमम भयो होइन।
होइन, कम हुन्छ। ओके।
अब 6 फिटै बाटो पनि हुन्छ। त्यो अब प्लटिङ सुरु भए पछाडि चाहिँ नर्मल पहिला पहिलाको प्लटिङमा भुइँचालो जानुभन्दा अगाडिको प्लटिङमा 8 फिटे बाटो राखेर पनि प्लटिङ हुन्थ्यो। त्यहाँभन्दा पछाडि 20 फिट आयो, 20 फिट बाटो पनि मान्छेले अलिक घटाएर 13 फिटमा लिएर आएको छन्।
ओके।
सकेसम्म बैङ्कको लागि होस् या घर बनाउनको लागि होस्, भोलि आफ्नो सजिलोको लागि पनि 13 फिटभन्दा कमको बाटो भएको ठाउँमा जग्गा किन्दै नकिन्नुहोस्। अनि अर्को इम्पोर्टेन्ट भनेको भोलि केही योजना आउँदैछ कि त्यो ठाउँमा बाटो बढ्दैछ कि, जस्तो अहिले 13 फिटको बाटो भनेर किन्नुभयो, भोलि चाहिँ अब सरकारले त्यहाँबाट अर्को ठुलो बाटो खोल्दैछ भने त्यो कुराहरू बुझेर मात्रै किन्नुहोस्। अनि हाई टेन्सन मुनिको जग्गा नकिन्नुहोस्, हाई टेन्सन भन्छ, अब बिजुली लाइनको मुनिको जग्गा किन्दै नकिन्नुहोस्, किनकि त्यो भोलि किनबेच नहुने भन्ने होइन, किनबेच हुन्छ, तर भोलि बैङ्कले लोन दिँदैन, घरको मापदण्ड घर मापदण्ड अनुसार बन्दैन।
के भन्नुभयो? हाई टेन्सन भनेको त्यो बिजुली लाइन? ए, त्यो किनबेच हुँदैन, घर पनि बन्दैन। थाहा हुँदा किन झमेलामा फस्न?
त्यो थाहा हुँदा हुँदा झमेला सकेसम्म झमेला अलिकति मात्रै छ भने त्यो जग्गा किन्दै नकिन्ने। अब मान्छेले भन्न त बाटो मुनिको जग्गा नकिन्नु भन्छन्, अब त्यो त मिल्दैन।
ओके।
संसारमा आधी बाटो माथिको जग्गा छन्, आधी बाटो मुनिको जग्गा छन्, त्यो त हेरेर किन्ने होइन। भए पनि घर बन्नु पऱ्यो। एउटै मोटिभ के भनेको 3 आना 4 आना जग्गा किन्ने मान्छेको एउटै मोटिभ हुन्छ, घर बन्नु पऱ्यो, त्यसमा अरू केही पनि होइन, घर बन्नु पऱ्यो, घर बन्ने जग्गा लिनुहोस्।
ओके,
भौगोलिक बनावटले पनि घर बन्ने जग्गा लिनुहोस्, कानुनी हिसाबले पनि घर बन्ने जग्गा लिनुहोस्, भोलि नक्सा पास होस्, त्यसमा घर बन्न पाइयोस्, आफूले सोचे अनुसारको मापदण्ड छोडेर घर बनोस्, त्यस्तो जग्गा लिनुहोस्। यदि तपाईँलाई जग्गा हेर्ने सिलसिलामा, कागजपत्र हेर्ने सिलसिलामा कुनै पनि डाउट हुन्छ भने कि त त्यो डाउट क्लियर गरेर लिनु पऱ्यो, होइन भनेदेखि त्यहीँबाट टाटा बाई बाई गरेर हिँड्दा हुन्छ।
हेर्नु पर्यो। ओके, लगभग अन्तिममा छौँ हामी। अन्तिममा एउटा क्वेसन, namsati.com कस्ता कस्ता जग्गा उपलब्ध छन् अहिले? जस्तै अब धेरैले हेर्नुहुन्छ नि त होइन, जग्गा किन्ने एउटा मनमा अब लागेको हुन्छ, कतिले पैसा ब्याङ्कमा राखिरहनु भएको होला, कसैले अब के गर्नु भएको होला होइन। र यो जग्गा किन्दाखेरि एउटा त्यही जग्गालाई ब्याङ्कमा राखेर फाइनेन्स गर्ने सिस्टम पनि छ। यो विषयमा आज छलफल हामी गर्दैनौँ, अर्को एपिसोडमा यहाँहरूलाई जानकारी दिनेछौँ। र अहिले चाहिँ खास गरी कस्ता जग्गाहरू उपलब्ध छन्, कतिसम्मका छन्, त्यो जानकारी दिउँ न।
अब सस्तो महँगो भन्ने चिज चाहिँ ठाउँ अनुसार, हाम्रो आफ्नो आम्दानी अनुसार पनि हुन्छ होइन। कसैलाई 30 लाखको जग्गा सस्तो लाग्छ, कसैलाई 30 लाखको जग्गा नै महँगो लाग्छ। जग्गा सस्तो महँगो भनेको धेरै कुराहरूमा डिपेन्ड गर्छ, त्यो ठाउँ विशेषले डिपेन्ड गर्छ होइन। जस्तो अब रिङ रोड नजिकको जग्गा हेर्नुभयो भनेदेखि अब महँगा छन्, 60-70 लाख, 1.5 करोड, 2 करोड आनाको जग्गा पनि यहाँ रिङ रोड नजिकै छन्।
त्यो हाम्रा भ्युवरहरूले आँट गर्न सक्नुहुन्न, मलाई सस्तो चाहियो।
त्यही त भन्दैछु। सस्तो जग्गा र महँगो जग्गाको मैले भने नि त्यो ठाउँ विशेष अनुसार पनि फरक पर्छ होइन। कसैले एउटै जग्गा सस्तो लाग्छ, कसैले एउटै जग्गा महँगो पनि लाग्छ। अब हाम्रो परिप्रेक्ष्यमा कुरा गर्ने हो भनेदेखि हामी अब अप्पर मिडल क्लास र अब लोवर मिडल क्लासका मान्छेहरूको कुरा गर्दैछ हामीले, त्योभन्दा माथिको हामीले कुरा गरिरहेको छैनौँ। त्यो हुँदाखेरिमा हामीले नर्मली सोच्ने भनेको आनाको 10 देखि 20 लाखको जग्गा हो, 20 लाखको जग्गा,
आनाको 10 देखि 20 लाख, ल 20 पनि नजाउँ, 10 जाउँ ल।
10कै जग्गा चाहिँ उपलब्ध छ, होइन काठमाडौँमै पनि उपलब्ध छ आनाको 10को जग्गा, घर बनाउन मिल्ने जग्गाहरू आनाको 10मा उपलब्ध छन्।
उपलब्ध छ कि छैन? भक्तपुरतिर उपलब्ध छ है, घर बनाउन मिल्ने। ओके।
तर 10 भनिसके पछाडि जग्गा पनि त्यही अनुसारको हुन्छ, त्यति नै अब अलिकति टाढा जानु पर्यो। जस्तो काठमाडौँको अब हाम्रो शङ्खरापुर नगरपालिकामा पनि अब त्यो जग्गाहरू उपलब्ध छन्, यता कागेश्वरी मनोहराको, यता गागलफेदी होइन, साखु गागलफेदी साइड घर बनाउन जति पनि हुन्छ।
ए, घर बनाउन हुन्छ त्यहाँ?
तर तपाईँलाई अब अफिस आउन जान अलिक टाढा हुनसक्छ होइन, त्यसले कुरा मात्रै हो, नत्र घर जो बन्न मिल्ने प्लटिङका जग्गाहरू, नयाँ प्लटिङका जग्गाहरू अझै पनि तपाईँले 10को रेन्जमा पाउन सक्नुहुन्छ काठमाडौँ जिल्लाभित्रै। अझै तपाईँ अलिकति भक्तपुर जिल्लातिर जानुहुन्छ भनेदेखि 10भन्दा मुनि 8 त्यस्तै परे 6सम्म पनि तपाईँले घर बनाउन मिल्ने जग्गाहरू पाउनुहुन्छ प्लटिङको, त्यो पनि सम्भव छ।
त्यो पनि सम्भव छ। ओके,
र तपाईँले नर्मल अब
ठिक छ।
अलिकति नजिकै रिङ रोडबाट अलिकति नजिकै होस्, जस्तो अब काठमाडौँको पेरिफेरीमा अफिस गर्न आउन जान भ्याइने ठाउँको जग्गाहरू तपाईँले अहिलेको समयमा 15 देखि 20 को हाराहारीमा धेरै राम्रो ठाउँको जग्गाहरू पाउन सक्नुहुन्छ।
15 देखि 20 को रेन्जमा भनेपछि 15 चौको 60, 4 आना लिनु परेको 50-60 लाखको बजेटमा यहाँहरूले घडेरी किन्न सक्नुहुन्छ।
15 देखि 20 को रेन्जमा 4 आना लिनु 50 लाख 60 लाखको बजेटमा राम्रो ठाउँमा तपाईँले बजेटमा लिन सक्नुहुन्छ। त्यो भनेको आजभन्दा 4 वर्ष अगाडिको प्राइसमा पाइरहनु भएको छ, किनकि मन्दी छ।
ठिक छ। हो हो हो। भनेपछि अहिले जग्गाको भाउ बढे छैन भने हो?
जग्गाको भाउ नबढेको होइन, जग्गाको भाउ स्थिर छ।
स्थिर छ।
जुन पहिला जसरी जुन एउटा रेन्जमा बढ्यो त्यो रेन्जमा बढेन, स्लोली बढिरहेछ या भनौँ स्थिरै छ।
ओके। त्यसो भए त जग्गा किन्ने समय यो जस्तो लाग्छ। It's the right time.
जग्गा किन्ने समय चाहिँ अब जहिले समय हो, म त्यो यही समय त्यही समय भने, किनकि बाहिर सेयरमा होस् या जग्गामा जहिले पनि अपर्च्युनिटी हो।
पैसा छ भने होइन?
जग्गामा एक इन्भेस्टमेन्ट गर्ने कुराहरूमा चाहिँ जहिले पनि अपर्च्युनिटी हुन्छ होइन।
ओके,
केही कुराहरू धैर्य पनि गर्न सक्नु पऱ्यो। हामीसँगै यहाँ अब 20 लाखमा किनेको जग्गाहरू 15 लाखमा बेच्न आउने मान्छे पनि हुनुहुन्छ होइन।
हुन्छ।
अब केही कुरा धैर्य पनि गर्न सक्नुपर्छ। तर कम्पेरेटिभली अब 2020देखिको हेर्दाखेरिमा हामी 2025 पनि मिडलतिर आउँदाखेरिमा अहिले चाहिँ एकदमै लोएस्ट पोइन्टमा छ घर जग्गा कारोबार। प्राइसहरू एकदमै मिनिमम बिन्दुमा छन्। यो बेलामा चाहिँ अलिकति विचार गरेर आफूलाई चित्त बुझ्दो ठाउँमा सबैतिर विचार गरेर किन्नुभयो भने पक्कै भोलि बढेर जाने सम्भावना बढी देखिन्छ।
Thank you very much. लामो कुराकानी भयो, मजा आयो।
धेरै कुराकानी
धेरै इन्फर्मेसनहरू मैले पनि प्राप्त गरेँ। मेरा भ्युवर सब्सक्राइबर जो नेपालको विषयमा उहाँहरूलाई जानकारी छैन, लामो समयदेखि विदेश बस्नु भएको छ, पैसा जम्मा गर्नु भएको छ, 50-60 लाख रुपियाँ ब्याङ्कमा थन्काउनु भएको छ। Don't keep that money in bank please, just try to invest है। जग्गा मात्रै होइन, अन्य क्षेत्रमा पनि लगानी गर्न सक्नुहुन्छ। लाइफ इन्सुरेन्स यहाँहरूले गर्न सक्नुहुन्छ, जसको लागि मैले गाइड गर्दै आएको छु, यहाँहरूलाई थाहा नै छ। घर जग्गा जसको विषयमा यति लामो कुराकानी भयो, त्यसमा पनि एउटा राम्रै लगानी गर्न सकिन्छ। अनि सेयर मार्केट यहाँहरूलाई थाहा नै छ, मैले यहाँहरूलाई गाइड गर्दै आएको छु। सो अन्य धेरै सेक्टरहरू छन् होइन, त्यो मध्ये रियल इस्टेट चाहिँ आफ्नो एउटा माटोमा लगानी भन्छन् नि, माटोमा लगानी गऱ्यो भने खेर जाँदैन, हाम्रो बाबा आमाले भन्नुहुन्थ्यो नि, पुर्खाहरूले भन्थ्यो नि, त्यो ठ्याक्कै त्यही हो। सो जग्गा उपलब्ध छन्। अब डिटेलमा बुझ्न चाहनुहुन्छ भने नेपाल आएको मौकामा यो जुन स्क्रिनमा नम्बर डिस्प्ले भइरहेको छ, प्लिज कन्ट्याक्ट गर्न सक्नुहुन्छ, अफिस भिजिट गर्न सक्नुहुन्छ। namsari.com छ, यहाँबाट तपाईँहरूलाई प्रोपर रूपमा गाइड गरिन्छ। पैसा छैन भने पनि फाइनेन्सियल ब्याङ्कबाट लोन लिने सम्मानको प्रोसेसमा हामी सपोर्ट गर्छौँ, राइट?
हामी फाइनेन्सियल लिगल
जस्तै आधी पैसा छ भने 60 लाखको जग्गा किन्नु पऱ्यो, 30 लाखभन्दा पैसा छैन भने पनि you can support, right?
हामी एकदमै सपोर्ट गर्न सक्छौँ।
यो पनि छ। यसको लागि गफ गर्नु पऱ्यो, भेट्नु पऱ्यो, चिया खानु पऱ्यो सँगै बसेर, है त। Thank you so much यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो, धैर्य गरेर यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै भिडियोको लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस्। अनि श्रीकृष्णजी महत्त्वपूर्ण समय मलाई प्रदान गरिदिनु भयो, लगभग 30 मिनटभन्दा हामी गफ गऱ्यौँ, यसको लागि thank you so much.
हजुरलाई पनि मेरो अब मैले जानकारी मसँग मैले जानेको कुराहरू मैले सेयर गर्न पाएँ, यो मौका दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
यसको साथसाथै यो छोटो मिठो यो गफ पैसा र लगानी कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। नमस्ते।
नमस्कार।